दलित परिवारमा जन्मिएका सत्यनारायण साफीको सानैदेखि डाक्टर बन्ने सपना थियो। यसपालि
मुम्बईमा भाँडा मस्काउनुदेखि लिएर कन्स्ट्रक्सन साइटमा 12 घण्टा इँटा बोक्ने काम गरेर एमबिबिएसमा नाम निकालेको सत्यनारायण साफीसँग अनफिल्टर्ड कन्भर्सेसन गरेका छौँ।
दलितबाट पानी पनि नखाने कि, चाहे टिचर हुनुहुन्थ्यो, चाहे कोही हुनुहुन्थ्यो होइन, पानी पनि खाँदैन थियो हामीसँग। अनि मुम्बईमा जाँदाखेरि अब केही दिन बस्यो, मुम्बईमा जाँदा नि अब ट्रेनमा हुन्छ नि त, मलाई सोध्यो मान्छेहरू ट्रेनमा होइन, किन गइरहेछ, म पनि यस्तो यस्तो समस्या छ मेरो घरमा, कमाउने कोही छैन, बुबा पनि घरमा छ भनेर। अनि यिनीहरू भन्यो हिँड कि म काम लगाइदिन्छु भनेर। अनि यता गयो, 8 बजे काम गर्न जान्थ्यो, अनि 6 बजे आउँथ्यो होइन। अनि 7 बजेदेखि 12 बजेसम्म सुत्थ्यो होइन। अनि त्यहाँबाट उठ्थ्यो, 3:30 बजे रातिसम्म पढ्थ्यो, फेरि सुत्थ्यो। अनि फेरि बिहान 8 बजे काम गर्न गइहाल्थ्यो, केही नास्ता खाएर घरमा, अनि फेरि काम। चाहे मेरो दिदीको बिहे किन गरेको छैन, दहेज तिरेर गरेको छु होइन। म अरूलाई के भन्छु, धेरै दुःख पाउनुपर्छ।
हजुर लिनुहुन्छ कि लिनु हुँदैन दहेज? हजुर दहेज लिनुहुन्छ कि लिनु हुँदैन?
म दहेज?
हजुर बालेन्द्र शाहजीसँग पनि भेट्नु भएन? के भन्नुभयो उहाँले?
त्यस्तो अब यो पर्सनल कुराहरू होइन, त्यस्तो बोल्नु पर्दैन, के कहाँ हो।
ए, पर्सनल कुरा हो। अनि सत्यनारायण साफीको रिलेसनसिप स्ट्याटस के छ? तपाईँ आफ्नो इन्ट्रोडक्सन दिनु न, धेरैले हजुरलाई चिनी पनि रहेका छन् होइन, कतिले नचिनेका पनि छन्, अनि उनीहरूलाई इन्ट्रोड्युस गर्नु पऱ्यो भने को हुनुहुन्छ तपाईँ? सत्यनारायण साफी को हो?
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ सत्यनारायण साफी हो। म चाहिँ सिराहा जिल्लाको बडियारपट्टि 2मा पढ्ने। मेरो घर चाहिँ श्रीपुर हो। म झोपडीमा बस्ने सत्यनारायण साफी हो।
ओके, बधाई छ हजुरलाई, एमबिबिएसमा नाम निकाल्नुभयो फुल स्कलरसिपमा।
Thank you दाजु।
अहिले कस्तो चलिरहेछ पढाइ लेखाइ?
धेरै राम्रो चल्दैछ अहिले।
मजा आइरहेछ?
मजा आइरहेछ।
हजुरले स्कुलिङ कहाँबाट गर्नुभएको थियो?
म चाहिँ 1 देखि 5सम्म श्री जनता आधारभूत विद्यालय श्रीपुरबाट नै गरेको थियो।
गाउँबाटै?
गाउँबाटै। अनि 6 to 10 चाहिँ श्री जनता हायर सेकेन्डरी स्कुल रायपट्टि 3बाट गरेको थियो।
ए, अनि त्यसपछि प्लस टूको लागि?
प्लस 2 चाहिँ अर्निको कलेज विराटनगरबाट।
अर्निको कलेज विराटनगरबाट। अनि हजुरले मजदुरी गरेर एमबिबिएसमा नाम निकाल्नु भएको छ होइन, अनि त्यो टाइम कति गाह्रो भएको थियो प्लस टू गर्न? किनभने विराटनगर जानुभएको थियो नि त, अब पढाइ लेखाइको छुट्टै एक्सपेन्सेस हुन्छ, बस्नको लागि छुट्टै एक्सपेन्सेस हुन्छ होइन, कसरी म्यानेज गर्नुभयो?
यस्तो थियो, मेरो बुबा चाहिँ 11सम्म नि कतारमा हुनुहुन्थ्यो।
हजुर।
त्यति बेला बुबाले मतलब कमाउँदा त्यति बेला भइहाल्थ्यो र त्यतिकै बेला मेरो मम्मीलाई त्यही थियो, अब कहिले चाहिँ हेडको बिमार थियो, धड्कन बढिहाल्थ्यो, के के भइरहेको थियो होइन। अनि त्यति बेला म्यानेज भइराखेको थियो। जब मेरो बुबा चाहिँ घरमा आयो नि 11को लास्टमा, अनि त्यति बेलादेखि गाह्रो हुन थाल्यो, किनभने यहाँ अब कसैको घरमा दुःख हुँदा त थाहै छ कतिको खर्च हुँदो रहेछ होइन। अनि त्यसपछि मेरो गाउँमा अब 12 पढ्दाखेरि मेरो बुवा अरूबाट कर्ज लिएर मेरो क्लास फी, मेरो होस्टेल फी, किनभने यहाँ अब बुवा पनि घर आइसक्यो, किनभने त्यति बेला कोरोनाको त्यो चल्दै, कोरोना होइन त्यो वर्ल्ड कप भएको थियो कतारमा, अनि केही कारणवश मेरो बुवालाई त्यहाँबाट बस धेरैजनाले पठाउनु भयो
त्यो टाइम धेरैजनाले पठाएको थियो।
अनि त्यति बेला मेरो बुवालाई पनि पठाइदिनु भयो कि त्यहाँबाट। अनि त्यही भएर अब गाह्रो नै भयो, अनि अरूबाट कर्ज लिएर मेरो 12 चाहिँ भयो होइन।
अनि त्यस्तो अवस्थामा लागेन कि अब त्यस्तो गाह्रो भइरहेछ, बुवा पनि बेरोजगार हुनुहुन्थ्यो त्यति बेला, अनि छोडिदिउँ पढाइ लेखाइ, गाउँमै गएर अब केही गर्नुपर्छ भन्ने सोच पनि आएको थियो कि क्या?
होइन, त्यस्तो आएन, मतलब पढ्ने नै छु भनेर।
ए, पढ्नुभयो, मजाले पढ्नुभयो त्यो टाइम, अलि अप्ठ्यारो भएर पनि पढ्नुभयो। अनि त्यसपछि अब मेडिकल नै पढ्नुपर्छ भनेर, किनभने त्यतिको अप्ठ्यारो भएपछि हुन्छ नि त, अब घरको जेठो छोरा भन्नुभएको छ हजुरले आफ्नो होइन, अनि घरकै जिम्मेवारी लिनुपर्छ भन्ने कुरा पनि सोच होला नि त, कि अब मैले पढाइ लेखाइ छोडेर अब घरकै जिम्मेवारी लिउँ भन्ने थियो कि के?
यस्तो थियो, म मतलब यो डक्टर नै बन्ने मतलब सपना मैले मतलब प्लस टूमा गएर हेरेको थिएन। मैले एक्चुअलमा के भएको थियो, मेरो मम्मीलाई त्यति बेला विभिन्न, त्यति बेला मैले 9 क्लासमा नै पढ्थ्यो, अनि त्यति बेला विभिन्न किसिमको रोग लागेको थियो उहाँलाई। अब के हुन्छ, रोग लागेको बेलामा अब मतलब मान्छेले जहाँ भन्छ नि, जस्तै कोही मान्छे आयो, यहाँ राम्रो डक्टर छ, यहाँ राम्रो झाँक्री छ, हामी झाँक्रीनिर नै जाँदै थियो, डक्टरले जहाँ भनिदिन्थ्यो नि त्यहाँ विभिन्न हस्पिटलमा नै गयो। अनि त्यति बेला म कुनै हस्पिटलमा गएँ, अनि मलाई आफै लाग्यो कि मतलब ब्रेनमा उहाँ केही भएको थियो, अनि मतलब लाग्यो कि भन्थ्यो कि किरा जस्तो यहाँ घुमिरहेछ, अनि लाग्यो कि मलाई त्यहाँ आफै मनबाट आयो कि 9 क्लासमा कि मतलब मलाई डक्टर आफै बन्नुपर्छ। र त्यति बेला मलाई थाहा थिएन कि यो सिई प्रिपरेसन के हो, एमबिबिएस के हो, होइन, मलाई लाग्यो कि मलाई आफै ब्रेनको डक्टर बन्नुपर्छ भनेर। अनि त्यहीदेखि मोटिभेसन, अनि त्यहीदेखि मैले कमसेकम 18 घन्टा रेगुलर पढ्न थालेँ, 9, 10 18 घन्टा रेगुलर पढ्न थालेँ। अनि त्यहीँबाट मतलब कहिले लागेन कि मतलब केही हुँदा मतलब डक्टर नै बन्छु, डक्टर नै बन्छु, डक्टर नै बन्छु नि, त्यही मोटिभेसनमा हिँड्दै गएँ, चाहे जे गर्नु परोस् भनेर। अनि त्यही 12 जब बुबा पनि आयो नि त, 12 पछि मैले काठमाडौँ गएँ होइन। मैले काठमाडौँमा जाँदा बालकुमारीमा बसेको छु, मैले 1.5 महिना त्यहाँ बसेँ होइन। मैले कमसेकम 1.5 महिनासम्म बालकुमारीदेखि पुतली सडकसम्म हिँडेर नै गएको छु त्यहाँ भाइब्रेन्टमा पढ्नको लागि।
ए, त्यहाँ कोसँग बस्नुहुन्थ्यो बालकुमारीमा?
बालकुमारीमा मेरो साथीहरू हुनुहुन्थ्यो विराटनगरको, अनि त्यहीसँग।
ए, सबै साथीहरू प्लस टूकै साथीहरू सँगै अब एमबिबिएसकै तयारी गरौँ भनेर।
प्लस टू सँगै सेक्सनको हो।
अनि कति बस्नुभयो त्यहाँ?
1.5 महिना।
अनि 1.5 महिनापछि फेरि?
1.5 महिनापछि त्यहाँबाट आइहाल्यो, किनभने अब परिवारले पैसा अफोर्ड गर्न सकिँदैन थियो भनेर अनि आइहाल्यो त्यहाँबाट। अनि आएर
अनि लाइक हजुरले अब त्यति गाह्रो हुँदा अब काठमाडौँ जानुपर्ने कारण के थियो? लाइक अवस्था त गाह्रो थियो नि त हजुरको।
होइन, अब सबैले सुने सुने काठमाडौँमा नै गएर प्रिपरेसन गर्छ भने त्यही लैलैमा गइदिएको थियो।
ए, अनि पछि अलि एफोर्ड गर्न गाह्रो भएर अनि
एफोर्ड गरेर अब गार्जनले भनिसकेपछि त आइहाल्यो त्यहाँबाट।
ए, अनि आएपछि के गर्नुभयो?
अब आएपछि के गर्ने, आएपछि मुम्बई गयो।
मुम्बई?
हो, त्यो गार्जनलाई नसोधिकन।
मुम्बई किन? नसोधेर जानुभयो?
सोधेन, केही सोधेन। अनि त्यहाँबाट आयो, 1-2 दिन घरमा बसेँ, अनि टाप भइदियो।
ए, घरमा नभनेर मुम्बई जानुभयो तपाईँले?
मुम्बई कसैलाई भनेन होइन। अनि त्यहाँ गएपछि एक्लै गएको थियो, कसैले मतलब त्यस्तो गएको थिएन, सोधेर।
लाइक को साथीहरूसँग जानुभयो कि एक्लै? पहिला बाहिर जानुभएको थियो, त्यो मुम्बई त टाढै छ नि त।
38 घन्टा लाग्छ।
38 घन्टा लाग्यो।
अनि मतलब कसैलाई सोधेन, सिधै मुम्बई गइदियो।
ए, कति दिन बस्नुभयो त्यहाँ?
अनि मुम्बईमा जाँदाखेरि अब केही दिन बस्यो। मुम्बईमा जाँदा नि अब ट्रेनमा हुन्छ नि त, मलाई सोध्यो मान्छेहरू ट्रेनमा होइन, किन गइरहेछ, म पनि यस्तो यस्तो समस्या छ मेरो घरमा, कमाउने कोही छैन, बुबा पनि घरमा छ भनेर। अनि यिनीहरू भन्यो हिँड कि म काम लगाइदिन्छु भनेर। अनि यता गयो। अनि यता गएपछि केही दिनपछि आमा बुबालाई थाहा लाग्यो कि मुम्बई गएको छु, भिनाजु दिदीहरूलाई सबैलाई थाहा लाग्यो कि मुम्बई गइसकेको छ भनेर। अनि त्यसपछि उहाँहरू कल गर्न थाल्यो होइन, रुन सुन थाल्यो होइन। अनि त्यसपछि माया लागेर त्यहाँबाट फर्किसकेँ। अनि फर्केर आएर घरमा, अनि जब घरमा आउँदाखेरि मेरो आन्टीको जुन छ नि घर, त्योमा बिल्डिङमा काम चलिराखेको थियो।
ए
अनि त्यहाँ मिस्त्रीहरू हुन्थ्यो होइन। अनि मेरो मम्मीले भन्यो कि मतलब यस्तो यस्तो छ भनेर। अनि मेरो आन्टी आयो मेरो घरमा, अनि हिँड काम गर्छु भनेर। अनि त्यहाँदेखि म कमसेकम 13.5 महिनासम्म एउटा ठेकेदारसँग काम गरेँ बिल्डिङमा।
ए, 13.5 महिना काम गर्यो। अनि मुम्बई भन्नुभयो नि, मुम्बईमा 1-1.5 महिना बस्नुभयो, त्यहाँ कति गाह्रो भयो र के काम गर्नुभयो त्यहाँ?
त्यहाँ होटलमा काम गर्थ्यो जति।
होटलमा के काम गर्नु पर्यो त्यहाँ होटलमा?
होटलमा काम गर्थ्यो। होटलमा के गर्थ्यो, प्लेट धुन्थ्यो, अरू के गर्ने।
ए, अनि बस्नलाई
अनि बस्नलाई होटलको मालिक नै दिन्थ्यो।
त्यहीँ बस्नु पर्थ्यो। अनि आफूलाई लाइक म के गरिरहेको छु होइन, त्यस्तो केही
होइन।
अब एमबिबिएस सोच पढ्ने सोच भएको मान्छे त्यहाँ मुम्बई बाध्यताले जानु पर्यो, अनि कतिको गाह्रो भयो हजुरलाई?
अनि त्यस्तो हुन्छ नि त, अब मतलब त्यस्तो के सोच आएन होइन, मतलब पैसा कमाउँछु अनि फेरि घर जाने, फेरि त्यही तयारी गर्ने होइन, केही सोचै आउँदैन थियो मतलब।
त्यो बेला पनि माइन्डमा थियो कि म एमबिबिएसको तयारी गर्छु?
पागल भन्थ्यो कि मतलब गर्ने हो चाहे जसरी होस् भनेर
कसले भन्थ्यो पागल?
होइन, मतलब पागलपन थियो कि त्यसको लागि।
ए, पागलपन थियो त्यसको लागि। ए, तपाईँ मुम्बईबाट आउनुभयो, 13 महिना गाउँमा पनि काम गर्नुभयो।
अनि गर्ने नै हो। त्यो 13.5 महिनासम्म काम गरेको छु एउटा ठेकेदारनिर।
ए, अनि त्यही क्रममा पढाइ पनि गर्नुहुन्थ्यो?
त्यही क्रममा।
अनि पढाइ के को माध्यमबाट गर्नुहुन्थ्यो?
बुकबाट जस्तै 8 बजे काम गर्न जान्थ्यो, अनि 6 बजे आउँथ्यो होइन। अनि 7 बजेदेखि 12 बजेसम्म सुत्थ्यो होइन। अनि त्यहाँबाट उठ्थ्यो, 3:30 बजे रातिसम्म पढ्थ्यो, फेरि सुत्थ्यो। अनि फेरि बिहान 8 बजे काम गर्न गइहाल्थ्यो, केही नास्ता खाएर घरमा, अनि फेरि काम गर्नु। त्यो
अनि त्यस्तो फिल भएन अब 13 महिनासम्म काम पनि गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, अनि लागेन कि मबाट हुँदैन, अब यत्रो काम गर्नै परिरहेछ, परिवारको स्थिति खराब छ, अब मलाई यहीतिर लाग्नु पर्यो होइन, घरको ठुलो छोरा जिम्मेवारी हुन्छ नि त, रेस्पोन्सिबिलिटीले गर्दा त्यस्तो माइन्ड कहिले बदलेन कि होइन मबाट हुँदैन, ट्राई छोडिदिएर बरु यही काम नै गर्छु फुल टाइम, त्यस्तो पनि भएको थियो कि?
होइन। अब बिल्डिङमा काम गर्दा थाहै होला कतिको थकान हुन्छ, त्यो त छ होइन।
लास्ट चाहिँ त मेन्टल फिजिकल त थकान भयो, मेन्टली पनि। अनि कसरी पढ्नुहुन्थ्यो कि तपाईँ?
मेन्टली पनि जान्छ। अनि हुन्थ्यो कि मतलब डक्टर नै बन्नु छ भनेर, अनि होइन छाडिदियो, पढ्नु नै छ। त्यति टाइममा जहिले अब सुरु सुरुमा काम गर्दाखेरि त्यति मतलब उठ्न सकिँदैन थियो होइन। त्यसपछि आफै मतलब हुँदै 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 गयो, त्यसपछि रुटिन नै बनिहाल्यो कि। अनि त्यसपछि त्यस्तो हुन थालेन। तर सुरु सुरुमा त यस्तो दिक्कत भएको, धेरै नै दिक्कत भएको।
ए, कति वर्ष तपाईँले मेहनत गर्नुभयो एन्ड प्रिपरेसन गर्नुभयो, सेल्फ स्टडी?
अनि सर 6, 13.5 महिना यो नै भइहाल्यो होइन, काम गरेको नै। अनि त्योभन्दा पनि अगाडि सेल्फ नै यता काठमाडौँमा 1.5 महिना मात्रै बसेको छु।
ए, 1.5 महिना बस्नु भएको।
अनि भाइब्रेन्टमा पढिराखेको थियो त्यहाँ।
ठिक छ। अनि कतिले भनिरहेछ होइन, सोसियल मिडियामा कतिले भिडियो पनि बनाएको थियो, कोटामा नाम निकालेको छ, केही मेहनत गर्नु परेन, इजिली भयो भन्ने पनि धेरै जस्तो मैले भिडियो हेरेँ। यस्तोमा हजुरको कस्तो, I mean, यस्तो भिडियोहरू हेर्दा के फिल गर्नुभयो तपाईँले?
होइन, अब कुनै पनि विद्यार्थी होइन, कहीँबाट पढेको छ होइन, अनि 6 टु 10 जस्तै गभर्मेन्ट पढेको छ नि, उसलाई कोटा पाउँछ होइन। त्यो त कोटा आज मैले पाएँ, हिजो पनि त अरूले अरू वर्ष त पनि त पाएको थियो नि। अनि आज पनि इक्जाम दिने मान्छेहरू त पाउँछ नि त, अब पनि इक्जाम दिने होइन, तर अरू कहीँ खै त यस्तो आएन, मभन्दा कम मार्कले पनि त स्कलरसिप पाएको छ होइन, अनि त्यस्तो आएन होइन। अलिकता मेरो त्यो मिडियामा गयो, अनि त्यही भएर आएको होला। धेरै राम्रो राम्रो छ नि त, के भयो अब किन उसको पछाडि गर्ने होइन नि त, जे भन्यो भने ठिक छ, केही फरक परेन।
अनि नाम निक्लेपछि हजुरलाई यस्तो हुन्छ नि त, अब मेरो नाम त निस्क्यो तर अब कलेज फी माफ भयो तर बस्नलाई चाहियो होइन, अब फ्यामिली पनि हेर्दै हुनुहुन्थ्यो त्यति बेलासम्म, अनि त्यस्तो डर लागेन अब नाम त निस्क्यो, अब म पढ्ने कसरी, बस्ने कहाँ होइन, घर परिवारलाई कसले हेर्छ, त्यस्तो समस्याहरू आयो कि नै?
जब मेरो रिजल्ट आयो नि, त्यति बेला मेरो के भएको थियो, मेरो अङ्कल आन्टीलाई एक्सिडेन्ट भएको थियो जनकपुरबाट आउँदाखेरि।
हजुर,
अनि एक्सिडेन्ट हुँदाखेरि उहाँलाई जनकपुरमा भर्ना भएको थियो होइन, अनि त्यहाँबाट रिजाइन दियो। रिजाइन दिँदाखेरि अब मेरो आन्टी चाहिँ बित्यो त्यही बाटोमा जाँदै जाँदै काठमाडौँ। अनि मेरो अङ्कललाई लिएर केएमसी गएको थियो, केएमसी हस्पिटल। अनि म पनि त्यहाँ पुगेँ केएमसी, किनभने त्यहाँ अरूलाई नेपाली बुझ्न गाह्रो नै हुन्थ्यो। अनि मैले त बुझ्थ्यो, किनभने मैले विराटनगर यताउति नेपाली बोल्नु पर्थ्यो। अनि त्यहाँ जाँदाखेरि अब त्यहाँ केएमसीमा हुँदाखेरि कमसेकम 6 दिन राखेँ मेरो अङ्कललाई आइसियुमा। अनि त्यही रिजल्ट आयो होइन। रिजल्ट आउँदाखेरि म आफ्नो अङ्कललाई पनि भन्यो होइन, यस्तो यस्तो भन्छ, अँ केही हुँदैन, टेन्सन नलिऊ, मतलब म भन्दै त्यो अङ्कललाई कि अब कसरी होस्टल फी यताउति होइन, मतलब रिजल्ट आउँदाखेरि खुसी भन्दा नि मतलब दुःखीको त्यो थियो कि
अब कसरी पढ्ने
कसरी पढ्ने होइन। अब स्कलरसिप आयो होइन, कलेज फी त मात्रै हुन्छ होइन, अनि मेडिकलमा नि धेरै फी, धेरै त्यो खर्च छ कि, मतलब कलेज फी छाडेर पनि धेरै खर्च छ। अब त्यो कसरी गर्ने, के गर्ने नगर्ने। त मेरो अङ्कलले बिरामी हुँदा हुँदा पनि भन्नुहुन्थ्यो टेन्सन लिनु पर्दैन भनेर, घर हिँड भनेर। जब घर आयो होइन, अनि त्यहाँ हस्पिटल हुँदा मैले विनोद सरलाई कल गरेँ, जो हामीलाई पढाएको छ कि, उहाँलाई कल गर्दाखेरि सर यस्तो यस्तो छ भनेर, अनि त्यसपछि घर आयो। अनि घर आउँदाखेरि उहाँले 3 दिनपछि यसको रिप्लाई दियो मलाई होइन। त्यति बेला मैले अब त्यत्तिकै मतलब त्यहाँ एडमिसन पनि रिजल्ट आएपछि एडमिसन पनि गराउने म्याचिङ भएर अनि मतलब आइदियो। अनि आएपछि अब त्यहाँ मैले एकजना आन्टीसँग मेरो बुबाले 80,000 त्यो लियो, किनभने त्यहाँ एडमिसन फी 64,000 लाग्छ। अनि त्यसपछि के के केमा 64,000, अनि के के अब खर्च हुन्छ नि त त्यहाँ। अब त्यहाँ एडमिसन गरायो होइन, एडमिसन गराएर आउँदाखेरि त्यसपछि म फेरि एडमिसन गराएर आएपछि रेस्ट लिएन, अनि फेरि म बिल्डिङमा काम गर्न थाल्यो। अब घरमा बसेर के गर्नु, त्यो कमाएर अनि मतलब आमा बुवालाई त सहज हुन्छ, घर त चल्छ नि त, किनभने त्यही कमाएर नि म जति पढाएको छु नि बुक सुक अहिले पनि मेरो घरमा छ त्यो बुक सबै म आफू कमाएर त्यो गरेको छु बुक होइन। अनि त्योमा पनि अब मैले 12मा पढ्दाखेरि त्यो अरूबाट कर्ज लिएको त त्यो त सधाउनु पऱ्यो कसैको कर्ज होइन। त्यसपछि मेरो बुबा आमाले 3.5 लाख रुपियाँ त्यो समूहबाट पनि ल्याएको थियो, नेसनल समूहबाट होइन। अब उसको पनि 10,000को मन्थली तिर्नु पर्थ्यो होइन, त्यो पनि तिर्नु छ होइन।
कसरी म्यानेज गर्नुहुन्थ्यो त्यो?
अनि त्यही काम गरेर कि मैले 500 दिन्थ्यो, महिना काम गर्थ्यो, 15,000 हुन्थ्यो, त्यसले मेरो पढाएँ। अब भाइ बहिनीहरूको पनि कपी सोपी ल्याउनु पऱ्यो होइन, सबै मैले नै म्यानेज गर्नु पर्थ्यो कि। अनि त्यस कारण नि अब कसरी पढ्ने के, त्यही स्ट्रेसले गर्दा अब विनोद सर अब आयो, त्यहाँबाट आएर पनि काम गर्न फेरि थाल्यो। अनि 3 दिनपछि त्यसपछि विनोद सर आउनुभयो होइन, विनोद सर आउनुभयो। अनि त्यो चाहिँ जुन बेल्चा लिएर गरेको छु नि, ठ्याक्कै त्यतिकै बेला आउनु भएको छ यहाँ कि।
ए, त्यो जुन भिडियो हजुरको भाइरल भएको छ,
भाइरल भएको छ नि, हो त्यतिकै बेला मैले मसला मिलाइराखेको छु होइन। अनि ठेकेदारले त्यो पठा सठा त्यो गर्दैछ कि, अनि म मसला मिलाइ त्यतिकै बेला भिडियो उहाँले गर्यो, अनि डालेपछि अनि त्यसपछि मतलब भाइरल हुँदै गयो।
भाइरल हुनुभयो। अनि सहयोगहरू पाउनुभयो त्यसपछि?
सहयोग।
I mean को कोबाट सहयोग पाउनुभयो? लाइक हुन्छ नि तपाईँ मेन तपाईँको त बस्नलाई भयो, सबभन्दा गाह्रो बस्नलाई खानलाई, अनि सहयोग कस्तो किसिमको सहयोग पाउनुभयो
अनि त्यस्तो अब कतिजनाले अब जस्तै फर्स्टै आशिका तामाङ दिदीले गर्नुभयो होइन, उहाँबाट त अझै नै त मलाई सहयोग भयो। त्यसपछि सर्मिला थापा होइन, अनि जस्तो अरू अरू मतलब अब कति जस्तै सराडा यहीँको विनोद सराडा नाम होइन, उहीँको होइन, अब
विकास शारदा। हजुर, विकास शारदा, हजुर।
विकास शारदा, विकास शारदा होइन, उहाँले पनि अब 10,000 पर मन्थ होइन। अब के भएको छ भने कतिजनाले हेल्प गरेर अनि भनेको छ मेरो नाम नभन्नु भनेर, कतै नाम नभन्नु, केही समस्या पऱ्यो भने भन्नु होइन।
ए नाम नभन्नु,
अहिले मेरो एक्चुअलमा पढाइको खर्च मतलब काठमाडौँको कुपन्डोलमा बस्ने दिल्ली बहादुर सिंह हुनुहुन्छ, दिल्ली बहादुर सिंह अनि अन्जु शाह सिंह होइन, उहाँहरूले मेरो खर्च जे छ के छ छैन कपी किताब सबैको गर्दै हुनुहुन्छ।
को? हजुर। काठमाडौँमा बस्ने पनि अनि कलेजमा बस्ने पनि होस्टेल फी उहाँले नि बेहोर्नुहुन्छ, ओके।
होस्टेल फी, बेहोर्नुहुन्छ।
अनि हजुरले जस्तै मैले सुनेको थिएँ गाउँपालिका र मध्य प्रदेशबाट पनि सहयोग पाउने कुरा भएको थियो, कतिको सहयोग पाउनुभयो उहाँहरूबाट?
गाउँपालिकाले चाहिँ हामीलाई भनेको थियो होइन, बट अहिलेसम्म केही गरेको छैन, त्यस्तो व्यवस्था केही मिलाएको छैन होइन।
किन त्यस्तो?
अब खै त्यो त अब
पछि तपाईँको कुरा भएन?
पछि कुरा भयो होइन, पछि कुरा हुँदाखेरि अब हामीलाई त्यहाँ बोलायो होइन, बोलाउँदाखेरि अब त्यति बेला के भोट सोट चल्दै थियो होइन, अब टाइम नमिलेर अब के भयो होइन, त्यसपछि अहिलेसम्म केही गरेको छैन होइन। अनि मधेस प्रदेशमा पनि अब के हामीलाई फर्म भरेको थियो होइन, जस्तै मधेसी दलितलाई फर्म भर्नुपर्ने, बट मधेस प्रदेशमा त्यस्तो नगर्नुपर्ने होइन, उहाँ प्रदेश लेभलको हुनुहुन्छ। अब मधेसमा त दलित त अब सबै दलित गरिब हुन्छ त्यस्तो पनि छैन होइन।
हजुर।
अब त्यो त ओपिएनबाट पनि नाम निस्केको होला, कोही अरू कोटाबाट पनि होला होइन, सबैलाई दिनुपर्ने नि त।
हजुर।
त्यस्तो सबैलाई फर्म भराएर सबैले एक त सबभन्दा पहिला त्यही मधेसी दलितको मतलब मात्रै यिनीहरू गरेर त्यो नै मलाई अलिकता चित्त दुख्या थियो। अनि मतलब अहिलेसम्म हामीलाई पनि नि सामान्य कार्यक्रम गराएको छैन अहिलेसम्म।
ए फर्म भरेर सामान्य कार्यक्रम गराउँछु भन्नुभएको थियो, केही गराउनु भएको छैन?
केही गराउनु भएको
न गाउँपालिकाबाट न मध्य प्रदेशबाट, कतैबाट केही जस्ट न्युजमा भन्नुभएको छ,
केही कतैबाट यस्तो मतलब नाम कमायो त्यति गरेको केही पाएको मैले केही पाएको छैन।
हेल्प आएन, कन्ट्याक्ट पनि गर्नुभयो हजुरले?
होइन, अहिलेसम्म चाहिँ गरेको छैन,
अहिलेसम्म गर्नुभएको छैन।
अब
अनि अस्ति हजुर बालेन्द्र शाहजीसँग पनि भेट्नुभयो होइन, के भन्नुभयो उहाँले?
के भन्नुभयो मतलब राम्रै राम्ररी पढ्नु होइन, राम्रै कुराहरू भन्नुभएको।
हजुर, ए उहाँले बोलाउनु भएको थियो कि के?
त्यस्तो अब यो पर्सनल कुराहरू होइन, त्यस्तो बोल्नु पर्दैन, के कहाँ भयो।
ए, पर्सनल हजुर स्कुलिङ गाउँबाट गर्नुभएको छ होइन, अनि दलित वर्गबाट आउनुहुन्छ, अनि पढ्ने क्रममा त्यस्तो भेदभाव भएको थियो हजुरहरूसँग गाउँमा स्कुलमा?
अब म पढ्दाखेरि गाउँको स्कुलमा म फर्स्ट नै गर्थ्यो, अनि म एउटा सेकेन्ड गर्ने विद्यार्थी मुस्लिम हुनुहुन्थ्यो होइन। अनि गाउँघरमा के हुन्छ भने अहिले पनि कि मतलब दलितबाट पानी पनि नखाने कि, चाहे टिचर हुनुहुन्थ्यो चाहे कोही हुनुहुन्थ्यो होइन, पानी पनि खाँदैन थियो हामीसँग। फेरि जब म गाउँबाट नि बाहिर गयो पढ्न 6 to 10 होइन, अनि त्यसपछि त्यहाँको टिचरहरू सब पानी खान्थ्यो, हामी सँगै सँगै बसेर खान्थ्यो होइन। बट मेरै गाउँमा नि पढाउने टिचरहरू नि हामीसँग पानी खाँदैन थियो, जुन कि म फर्स्ट गर्थ्यो त्यहाँ, मुस्लिम केटाले सेकेन्ड गर्नुहुन्थ्यो होइन, तर केही मतलब त्यस्तो गर्दैन थियो।
ए फर्स्ट गर्ने विद्यार्थीसँग पनि भेदभाव, किनभने दलित वर्गको हुनुहुन्छ त्यही भएर होइन।
भेदभाव गर्नु,
अहिले पनि छ त्यस्तो कि के?
अहिले त भने त अब मधेस प्रदेश पनि गाउँघरमा हेर्नुहुन्छ कि नै, मतलब अहिले पनि त हामीसँग नि मतलब पानी खाँदैन अहिले पनि त्यस्तो छ।
अहिले पनि त्यस्तो छ, यत्रो विकास भएर पनि यति सानो मानसिकता अहिले पनि छ,
अहिले पनि छ गाउँघरमा। गाउँघर हामी त गाउँघरबाट आउँदैछौँ, गाउँघरमा त्यस्तो छुवाछुत छ, सबै छ।
अनि हजुरको नाम निकाल्नु भयो, त्यसपछि उनीहरूको मानसिकता केही चेन्ज भयो कि भएन?
हो गाउँघरमा अब विद्यार्थीहरूमा आएको छ कि मतलब अब हामी पनि गर्न सक्छौँ भनेर होइन, मतलब त्यस्तो पनि होइन, अनि पढ्दै लेख्दैछ, इन्सपाइरेसन त छ यहाँ।
हजुर अनि अहिले मम्मी बुवा के गर्नुहुन्छ?
अहिले पहिला जस्तै गर्नुहुन्न होइन, पहिला पनि किसानको काम गर्नुहुन्थ्यो होइन, अहिले पनि किसानकै काम गर्दैछ। अहिले पनि अरूमा काम गरेर होइन कमाउँदै हुनुहुन्छ, खानुहुन्छ, घर चलाउँदै हुनुहुन्छ।
अनि सकिन्छ।
अब पहिला त अब मेरो पनि टेन्सन हुन्थ्यो होइन, अहिले त अब मेरो टेन्सन छैन नि कि यसको होस्टल फी, उसको केही कुरा होइन, ड्रेस, खाना होइन, अहिले त मेरो अरूले तिर्दैछ होइन, अरू अब अरूले तिर्दै हुनुहुन्छ।
अनि बहिनीहरू पनि छ भन्नुभएको थियो होइन?
बहिनीहरू पनि उहाँहरू पनि
अनि उहाँहरूको पढाइ लेखाइको खर्चहरू पनि त?
उहाँ अब कमाएर मम्मी बाबाले गर्दै हुनुहुन्छ।
ए, मम्मी पनि काम गर्नुहुन्छ?
मम्मी पनि काम गर्दै हुनुहुन्छ, बुबा पनि काम गर्दै हुनुहुन्छ। अब बुबाले चाहिँ किसानको काम गर्दाखेरि अब अरूमा बिल्डिङमा काम गर्न पनि गइहाल्छ, कसैको घर बनिराखेको छ त्योमा पनि गइहाल्छ।
हजुर।
अब मम्मीले चाहिँ गर्ने काम, अब महिलाले जेही काम गर्छ त्यही नै हो। कसैको गएर कहिले प्याज कमाइदिन्छ, कहिले मतलब अरूको गएर मतलब घरको त्यो जुन हुन्छ नि हामी भन्छौँ टाट, त्यसलाई टाँस दिने काम गर्छ, त्यही काम गर्छ। अब महिलाले जेही काम छ त्यही नै गर्छ।
ए, मम्मी बुवा अहिले पनि काम गर्नुहुन्छ?
अहिले पनि गर्दै हुनुहुन्छ।
अनि हजुर मेडिकल पढिराख्दा होइन, यति सङ्घर्ष हेर्दै हुनुहुन्छ, घर परिवारमा यति अप्ठ्यारो छ, भाइ बहिनीको खर्च छ होइन, घर खर्च छ, यति हुँदा पनि आफू यहाँ बसेर पढिरहेको छु, कहिलेकाहीँ यस्तो फिल हुन्छ होइन, धेरै गाह्रो छ, मबाट यो एमबिबिएस हुँदैन, बरु घरलाई नै सहयोग गर्नुपर्छ भन्ने कुराहरू आउँछ कि आउँदैन?
होइन, मतलब अब आजै भोलि होइन, म जब पढ्दाखेरि मेरो मम्मीलाई बढी दुःख भइसकेको थियो, मेरो बुबालाई पनि भइसकेको थियो दुःख, दुवैलाई भइसकेको थियो होइन। तैपनि अब मलाई कल गर्दाखेरि म त्यहाँ अब सरसँग पनि लिएँ सल्लाह कि जानु पऱ्यो घर भनेर। अनि सरले भन्नुभएको थिएन कि अब फ्यामिलीमा यस्तो आमा बुबालाई हुन्छ नि, चित्त दुख्छ, आँसु झर्छ होइन, वाट गर्ने के होइन,
सङ्घर्ष नै छ अहिले पनि।
के गर्ने त
होइन, मैले भन्न खोजेको हजुरलाई त्यस्तो फिल हुन्छ कि हुँदैन कि धेरै गाह्रो भइरहेछ, मबाट एमबिबिएस हुँदैन, अब घरकैलाई सहयोग गर्नु भन्ने हुन्छ कि हुँदैन?
होइन। अब त्यो पनि छ होइन, त्यस्तो त सोच आएको छैन होइन। बट मतलब मलाई कस्तो सोच हुन्छ नि कि मतलब आज नि जस्तै मेरै बाजे चाहे कोही नि 80-80 वर्ष पुगिसकेको छ होइन, उहाँहरूले भन्छ कि हामीलाई त्यति बेला खान पुग्दैन थियो, हामीले पढ्थ्यो कहाँबाट होइन।
त्यस्तो छैन, टेन्सन हुन्छ घरको लागि।
तर मलाई यस्तो मेरै बाजेबाट कुरा आउँछ, मेरो बुबैबाट आउँछ, छिमेकीबाट यस्तो कुराहरू आइराखेको छ होइन। तर मलाई लाग्दैन कि होइन, हामीले त कमसेकम सङ्घर्ष खाना त पाइरहेको छैनौँ छौँ नि होइन, त्यो पनि ठुलो कुरा होइन। अब मतलब उहाँहरू मतलब केही थिएन त्यति बेला, त्यति बेलाको हामी त खाना पाइराखेको छौँ, आफूले काम गर्नु तै पनि गर्नुपर्छ नि। अहिले त के छ, अहिले त अरूले पैसा तिर्दैछ मेरो होइन, अहिले त अझै इजी भइसकेको छ नि, अनि गर्नु के छ होइन। आज मैले पढेर नि, मेरो बुबाले पढ्नु भएन, मेरो बाजेले पढ्नु भएको थिएन, मेरो बुबाले पढ्न सकेन होइन। आज मैले पढेर फेरि त मेरो नेक्स्ट जेनेरेसनले त त्यतिकै जान्छ नि त होइन। आजभोलि त थाहै छ पढाइको कति महत्त्व छ होइन। जसले अब पढेको छैन भने नि त्यसले दुईवटा राम्रो शब्द पनि बोल्यो नि उसलाई हेपिदिन्छ होइन। जसले पढेको छ, जसले धनी छ, दुईवटा नराम्रो दुईवटा गाली गरेर पनि कुरा गर्छ नि गाउँघरमा, यिनीहरूको कुरा सुन्दो रहेछ। यही तपाईँ गरिब हुनुहुन्छ नि, तपाईँले मतलब दुईवटा राम्रो शब्द बोल्नु होइन, तपाईँले झट्कार दिन्छ के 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 गरेर, अनि तपाईँको कुराको भ्यालु नै दिँदैन कुनै ठाउँमा, चाहे कोही होस्, भएको हो कि होइन।
हो। अनि अहिले त तपाईँलाई हेर्ने त नजरिया पनि फरक भयो होला नि त गाउँमा, रेस्पेक्टफुल्ली होइन।
हो।
पहिला दलित वर्गबाट हुनुहुन्छ भने अलि हजुरले भनेअनुसार हेपेर होइन, पानी पनि नचल्ने भन्नुहुन्थ्यो, तर अहिले जाँदा पुरै रेस्पेक्टफुल्ली भएर हेर्नुहुन्छ, कुरा गर्नुहुन्छ होला कि त्यस्तो भएन?
अब कस्तो हुन्छ भने नि, कुनै अब कतिजनालाई जलन पनि हुन्छ, कतिजनाले राम्रो पनि भन्छ होइन। तर अब मतलब मलाई आफ्नोबाट कस्तो फिल हुन्छ नि कि मतलब गरिब हुँदा होइन म केही गर्न सकिँदैन थियो होइन। अनि जुन मान्छेले सपोर्ट गर्दैन नि त्यो मान्छेले सायद मलाई लाग्छ कि मुखबाट मात्रै राम्रो कुरा बोल्दो रहेछ, उसले चाहिँ भित्रबाट धेरै त्यो छ उसलाई लागिरहेको छ, जलन सलन हुन्छ नि, जेलियस जस्तो लाग्छ कि त्यस्तो मान्छे फर्स्टै त्यस्तो मान्छेमाथि जसले गरिबमा दुःख हुँदा साथ दिँदैन नि, त्यस्तो चाहिँ मलाई विश्वास लाग्दैन। त्यो चाहिँ कति राम्रो कुरा गर्नु मसँग होइन, कोही चाहिँ जो होस् होइन, तपाईँले दुःखमा साथ दिएन, तपाईँले मतलब सङ्घर्षको बेलामा साथ दिएन होइन। आज मैले नाम निकालेँ, मलाई तपाईँ जति राम्रो कुरा गरिहाल्नु मसँग होइन, I will not believe that. त्यस्तो मान्छेमाथि म कहिले पनि विश्वास गर्दैन कि अगाडि उसले मलाई केही हुँदा मलाई फेरि पल गर्न सक्छ।
ए, पहिला यस्तो मान्छेहरू पनि छ हजुरको लाइफमा जसले पहिला I मिन हेप्थ्यो, अहिले त्यो प्रेज गरिरहेछ कि ए सत्यनारायण तिमी धेरै राम्रो यताउति भनेर मस्का लाउन आउँछ होइन?
हेप हो, त्यही कारण मलाई विश्वासै लाग्दैन।
दुःखको समयमा साथ दिएन, अनि अहिले केही एचिभ गरेपछि आइरहेछन् होइन, बोल्न आइरहेछन् होइन, रिलेसन बनाइरहेको छ होइन?
हो हो,
त्यस्तो मान्छेलाई विश्वास पनि गर्नु हुँदैन नि त।
त्यस्तो म त अलिकता पनि विश्वास गर्दिनँ, मुख हो हाँसिदिन्छु होइन, दुई शब्द बोलिदिन्छु होइन, म पनि राम्रो राम्रो कुरा बोलिदिन्छु, बट भित्रबाट जुन खोट हुन्छ नि त्यही खोट छ होइन, अहिले पनि छ।
हो। अनि अहिले तपाईँको साथीहरू पनि बनाउनु भयो होला कलेजमा, कस्तो इन्भाइरोमेन्ट कहाँ कस्तो छ त्यताको कलेजको?
होइन मतलब मैले त साथी बनाएको छैन र क्लासको सबै राम्रो छ, तर म जिन्दगीमा पनि साथी बनाउँदिनँ होइन।
सबै राम्रो छ? हजुर।
त्यस्तो मतलब के हुन्छ नि आजभोलि साथीमा पनि सबभन्दा पहिला मतलब साथी नि जस्तै म छु होइन, साथी बनायो अनि एक दुई दिनपछि तपाईँको ब्याकग्राउन्ड हेर्छ साथीमा पनि। यस्तो होइन कि मतलब उसले गरिब छ होइन, गरिब भए के हुन्छ, मतलब सुखमा या दुःखमा सङ्घर्षको बेला साथ दिनुपर्छ। यस्तो होइन उसको धनसँग उसको पैसासँग के मतलब। साथी भनेको के हो भन्ने मतलब नि दुःखमा साथ दिनुपर्ने हो कि जति बेला सङ्घर्ष हो नि त्यति बेला साथ दिनु कि साथ दिनुपर्ने। तर आजभोलि त्यस्तो छैन होइन, तपाईँको पैसा हुनैपर्छ, धन बित हुने, अनि तपाईँले धेरै साथ दिन्छ।
होइन, राम्रो मान्छे छ, नराम्रो मान्छे पनि छ। अब जस्तै हजुरलाई नै हेर्नु, कतिजना सहयोग गर्न हात अगाडि बढायो नि त, राम्रो पनि छ नराम्रो पनि छ होइन। अनि कलेजमा हजुरको राम्रै साथीहरू छ?
सबै राम्रै छ,
अनि कलेज लाइफ कस्तो चलिरहेछ?
राम्रो चल्दैछ कलेज।
अनि सत्यनारायण साफीको रिलेसनसिप स्ट्याटस के छ?
रिलेसन म जान्न त्यस्तो रिलेसनसिपमा। होइन भने मलाई नि धेरै मतलब मलाई नि तपाईँलाई लाग्ला होइन, मतलब एक्चुअलमा नि मसँग पनि साथी बनेको थियो जब स्कुल लेभलमा थियो, +2 लेभलमा होइन, त्यति बेला साथी बन्थ्यो होइन, तर मेरो ब्याकग्राउन्ड हेरेर छाडिदिन्थ्यो, मेरो गरिबी हेरेर छाडिदिन्थ्यो होइन।
रिलेसनसिपमा जानु हुँदैन।
मतलब यार मैले मतलब नि मलाई यस्तो होइन कि केटी मान्छे पनि साथी बनायो होइन, तर मेरो ब्याकग्राउन्ड हेरेर छाडिदियो कि त्यहाँबाट मलाई नि पुरै विश्वास उठिसकेको छ कि मतलब मेरो दुःखमा या मेरो सङ्घर्षमा साथ दिन्छ, यस्तो कोही हुँदैन। यदि कोही छ भने नि त्यसलाई नछाड्नु, मतलब त्यस्तो मान्छेहरू धेरै राम्रो हुन्छ कि चाहे गरिब होस् जे होस् होइन, कहिले पनि नछाड्नु, राम्रो हुन्छ।
आमा बुवा।
इज्जत के जिन्दगीमा के छ, इज्जत चाहिएको छ नि त।
त्यही त, तपाईँले जुन भन्नुभयो नि साथीको कुरा, त्यो त प्लस टूमा तपाईँले त्यस्तो फिल गर्नु भएन, अहिले त्यस्तो त फिल गर्नु भएको छैन नि त?
अहिले म बनाएको छैन,
कलेज एमबिबिएसमा ए साथी बनाउनु भएको छैन, सबै नर्मल, हाई हेलो गर्ने, त्यस्तो क्लोज फ्रेन्डहरू छैन?
छैन। सबै नर्मल हो है, छैन, बनाएको छैन अहिले।
ओके। अनि मैले हजुरको रिलेसनसिपको बारेमा सोधेँ, रिलेसनसिपमा हुनुहुन्छ कि गर्लफ्रेन्ड छैन?
होइन, म छैन, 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 पर्दैन।
यति यति फेमस भएपछि कसैले एप्रोच गरेन?
अप्रोच गर्दा रिप्लाई नै दिएको छैन, रिप्लाई दिएको छैन होइन, रिप्लाई दिएको छैन अहिलेसम्म।
ए, एप्रोच गर्छ नि, रिप्लाई दिनु भएको छैन? के यतातिर I mean approach गरिरहेको छ नि, तपाईँ ध्यान दिनुभएको छैन, फुल्ली फोकस हुनुहुन्छ पढाइमा?
पढाइमा मात्रै धेरै अब ब्लग हानिदिने
ओके, पढाइमै फोकस हुनु पऱ्यो, किनभने यति सङ्घर्ष गरेर आउनु भएको छ। अब यो कुरामाहरूमा लाग्नुभयो भने पढाइ बिगार्नु भएन के।
होइन। र मेरो माथि त देश, मलाई त देशको जिम्मेवारी छ नि त, देशैभरिको मलाई हेल्प गरेको छ होइन।
धेरै रेस्पोन्स यति, त्यही त, यति मान्छेले तपाईँलाई विश्वास गरेर सपोर्ट गरिरहेको छ नि, तपाईँको पनि त एउटा यस्तो पनि फिल हुन्छ कि मलाई यतिजनाले सहयोग गरिरहेछ होइन, प्रेसर फिल हुन्छ आफूमा कि अब मैले पढ्नु नै पर्छ, राम्रो गर्नै पर्छ।
आज म एउटा मान्छे कहिलेकाहीँ त अब पढ्दा पढ्दा केही कुरा बुझिराखेको हुँदैन होइन, डर पनि हुँदै रहन्छ कि जस्तै अब कोही मान्छे घुम्न जाँदैछ होइन, अनि म पनि घुम्न जाउँ भनेर डर लाग्छ कि मतलब होइन यति मलाई नेपालभरिबाट त्यो गरेको सहयोग गरेको छ होइन, यिनीहरूलाई आज म भोलिको दिन डक्टर बनेर हेराएन भने के भन्छ, धेरै नै डर लाग्छ कि त्यस्तो त।
प्रेसर पनि फिल हुन्छ,
प्रेसर त भयो, अब डर भनेको नै प्रेसर हो, त्यस्तो फिल भइरहेको छ।
त्यही त। तर हजुर, तर प्रेसर नलिएरै पढ्नु होला होइन, आफूले मिहिनेत गर्नु पऱ्यो फुल्ली, जति 100% दिनु आफ्नो, तर प्रेसराइज भएर काम नगर्नु होला, मेरो सजेसन।
त्यही
हजुरले एउटा भिडियोमा भन्नुभएको थियो होइन, तराईतिर प्रायः जसो कसैलाई केही भयो भने केही पर्दा कि त विराटनगर जानुपर्छ कि त काठमाडौँ जानुपर्छ, तपाईँले त्यस्तो केही भोग्नु भएको छ कि के?
होइन, अब हाम्रै गाउँघरमा नि जस्तै केही भयो होइन, हामी अब यहाँ न केहीको व्यवस्थै छैन। जस्तै
जस्तै सरकारी अस्पतालहरू पनि छन् त, त्यो
अस्पताल, सरकारी अस्पतालमा तपाईँ जानु होइन, अनि हाम्रै जस्तै हेल्थ पोस्ट त्यहाँ भन्छ औषधि नै छैन, त्यहाँ किन्नु नै पर्छ प्राइभेटमा होइन। अब धनी मान्छेले किन्न सक्छ, बट गरिब मान्छेले त पनि बाँच्नु पऱ्यो नि त होइन। अब गरिब मान्छेको लागि सरकारी चाहियो होइन। अब जस्तै हाम्रोतिर त केही भयो या जनकपुर या विराटनगर, यहाँबाट रिफ्युज गरेर सिधै काठमाडौँ जाने। अब जनकपुर विराटनगर कति महँगो हस्पिटल छ त्यो त सबैलाई थाहा होला होइन। तर अब यहाँ त गएर धनी नै बाँच्ने हो, गरिबले त बाँच्नु सक्दैन। मेरो आफ्नै आन्टीहरू बितिया छ कि पैसाको कारण होइन, किनभने पैसा छैन। हस्पिटलमा जाँदाखेरि नि पैसा चाहिन्छ, त्यहाँ मतलब कुरा हुँदैन कि मतलब यो गरिब हो यो धनी हो, ऊ मतलब सक्दैन होइन, दुःखले त्यो बुझ्दैन।
चाहे मेरै मम्मी किन हुनुहुँदैन थियो, त्यति बेला पैसा थियो कि म कहाँ, अनि त मेरो मम्मीले बाँचेको छ नि त, पैसा हुँदैन थियो, बचाउन सकिँदैन थियो त्यति बेला मैले पनि, होइन। त्यहीले म भन्छु कि हाम्रो क्षेत्रमा पनि नि कमसेकम हस्पिटल भइहालोस्, होइन, कि मतलब त्यहाँ पनि नि एउटा सरकारी हस्पिटल बनाइदियोस् कि मतलब त्यहाँ सबले जाओस्। फेरि होइन कि यो सरकारी हस्पिटल बनायो अब एउटाको मात्रै इलाज भयो, त्यहाँ सबै थोकको व्यवस्था कि अब जस्तै कसैलाई हार्ट विभागमा गयो भने त्यो पनि हुनु पऱ्यो, न्युरोको पनि हुनु पऱ्यो, किडनीको सबैको विभागको नि एउटा हस्पिटल राम्रो खोलिदिनु पऱ्यो, होइन। अनि त्यहाँको जनताको त्यसपछि सुविधा। फेरि सरकारीमा पनि के हुन्छ भने नि कि मतलब हेरिरहेको छु कि मतलब विभिन्न मतलब हस्पिटलहरूमा कि मतलब सरकारीमा पनि पैसा लिँदो रहेछ कि हस्पिटलहरूमा।
बिमा पनि भन्छ होइन, अनि मेडिसिन पनि पाउँदैन बिमाको त।
बिमामा भन्छ होइन, अब बिमामा पनि नि मतलब कन्क्लुड सबै गरे हुँदैन, किनभने म पनि त बिमा अहिले मेरो पनि बिमा छ, अनि त्यहाँ पनि त सबै थोक मतलब फ्रीमा दिनुहुन्न, यहाँ डिस्काउन्ट 80% भन्छ तर दिँदैन, सबै थोकमा डिस्काउन्ट दिनुहुन्न। अब त्यस्तो मतलब महँगो कुराहरू गरिबले मतलब अफोर्ड गर्न सक्दैन त।
एफोर्ड गर्न सक्दैन, जुन तपाईँले तराईको कुरा भन्नुभयो नि त, हो वास्तवमा तराईमा होइन कुनै कम्प्लेक्स कुरा गराउनु पऱ्यो भने, उपचार गराउनु पऱ्यो भने उनीहरूले यहाँ गर्दैनन्, रिफर गरिदिन्छन् कि त विराटनगर कि त काठमाडौँ, होइन। अस्ति लाहानको एउटा न्युज सुन्नुभएको थियो, बडी नै एक्सचेन्ज भइसकेको थियो कि
बच्चा नै त्यहाँ लाहानमा हो,
त्यो त बडी एक्सचेन्ज हुनु कतिको लापरवाही हो,
हो त्यति मलाई थाहा भएन के भएर
हो, यतिको लापरवाही भइरहेछ कि तराईमा।
अब त्यो मलाई थाहा भएन, बट मतलब एउटा राम्रो हस्पिटल हुँदा नि यहाँ मतलब हाम्रो क्षेत्रमा, किनभने विराटनगर जाँदा जाँदा नै मर्छ मान्छे, चाहे जनकपुर जाँदा जाँदा नै मर्छ, र यो क्षेत्रमा एउटा हस्पिटल हुँदाखेरि राम्रो हुन्थ्यो मलाई लागिराखेको आफ्नो मनमा, र छिट्टै बन्न पनि मतलब चाहन्छु कि छिट्टै हेर्न पनि भन्छ हस्पिटल बनेको।
अब हामीले अब नयाँ सरकारबाट आशा मात्र गर्न सक्छौँ, होइन?
हो, के गर्छ।
अनि हजुर अब 5 वर्षपछि होइन डाक्टर बन्नुहुन्छ, अनि आफूलाई 5-6 वर्षपछि कहाँ हेर्नु चाहनुहुन्छ?
मतलब अब होइन, म मतलब 5-6 वर्षपछि डक्टर बन्छु होइन, तर म अब 5-6 वर्ष के म डक्टर भएर पनि म यही मतलब आफ्नै क्षेत्रमा आएँ मानिहालौँ होइन, अनि मतलब म आएर मात्रै के गर्नु, त्यहाँ त व्यवस्था हुनुपर्छ, होइन।
व्यवस्था हुनु पर्यो
म त्यही भएर भन्छु कि मतलब हस्पिटल हुँदा नि मेरो पनि सोच छ कि मतलब आफ्नो क्षेत्रमा हुँदा आफ्नो क्षेत्रको मान्छेलाई त्यो गर्नुपर्छ होइन, सहयोग गर्नु पर्यो, हेर्नु पर्यो होइन, मेरो पनि सोच छ। तर यहाँ के को व्यवस्थै हेरिराखेको छैन मैले होइन। अब त्यहाँ व्यवस्था हुन्छ त त्यहाँ जानुपर्छ नि त हामीलाई होइन। अब एमबिबिएस गरेर नै मतलब यहाँ आयो, अब यहाँ आएर के गर्ने, के गर्ने, गाह्रो छ नि त।
व्यवस्थै छैन, गाह्रो छ,
त्यही भएर
त्यो त पछि राम्रो हुन्छ भन्ने होप गरौँ न होइन। तराईमा पनि त्यस्तो सुविधाहरू प्रोभाइड गर्नुहुन्छ भन्ने अपेक्षा त गर्ने हो।
अपेक्षा छ,
आफ्नो ठाउँबाट हजुरले आवाज पनि उठाउनुहुन्छ होला होइन, हामीले पनि कुरिराखेका छौँ, हेरौँ अब के हुन्छ। अनि तपाईँ जस्ता होइन धेरै गरिब घरबाट आएको स्टुडेन्टहरू पनि छन् होइन, उनीहरूलाई के सन्देश दिनुहुन्छ? किनभने हाम्रो तपाईँलाई थाहा होला होइन, हाम्रोतिर के हुन्छ अब तपाईँ जतिको माइन्डसेट, स्ट्रङ माइन्डसेट भएको मान्छेहरू छैन। उनीहरूले आफ्नो कन्डिसन हेरेपछि डक्टर इन्जिनियर बन्ने सपनै देख्दैनन् के, कि त बाहिर गइहाल्छन् होइन, कि त कतै 10-15 हजारको नोकरी गरेर घर परिवारलाई हेरिरहेको हुन्छ। उनीहरूलाई के सन्देश दिनुहुन्छ?
अब के छ नि जस्तै
हजुरको जुन प्रोसेसिङ छ नि, माइन्ड प्रोसेसिङ त्यतिको स्ट्रङ छ, कसरी छ?
अब कस्तो छ नि, अब गरिब हुन्छ होइन कतिजना, अब यस्तो भने होइन कि मतलब दलितमा मात्रै गरिब हुन्छ, दलितमा पनि धेरै धेरै धनी छ होइन, अब अरू ठुलो ठुलो जातमा पनि गरिब हुन्छ।
छ।
अब के छ नि, दलितले सोच्ने चाहिँ के हो भने धेरै पढेर के गर्छु, +2 पढ्यो होइन, खाडी जान्छ, केटी मान्छे गरिबको के हुन्छ भने +2 गर्यो या 10 पास गर्यो बिहे गरिदिन्छ, न एज हेर्छ न केही हेर्छ होइन। अनि यतिकै अब एज नहेर्दाखेरि सानो एजमा बिहे गरेर बच्चा जन्माउन कति गाह्रो हुन्छ सबलाई थाहा नै हो होइन। अब यसले गर्दा धेरै नै दुःखहरू, अनि त्यो चाहिँ नि मतलब एउटा गरिब परिवारमा त हार मान्नु हुँदैन कि, मान्छेलाई सोचले बदलिन्छ कि, सोचले, र जस्तो सोच हुन्छ नि ठुलो, अनि त्यही हेरेर मतलब सङ्घर्ष पनि गर्नुपर्छ होइन। अब बन्नु छ डाक्टर, बन्नु छ इन्जिनियर होइन, अनि सङ्घर्ष गर्नुहुन्छ सानोतिनो, त्यसले त हुँदैन नि त। अब त्यही तरिकाले नि सङ्घर्ष पनि गर्नुपर्छ कि मतलब ओ मलाई डक्टर बन्नु छ, अनि त्यही तरिकाले गरिब भए पनि जे भए पनि नि मतलब जाँदै गर्नुपर्छ कि यताउति उल्झनु पर्दैन। जस्तै तपाईँले भन्यो कि साथी बनाउनु होइन, साथीले गरिबलाई पनि सहयोग गर्दैन कि लास्टमा जाने हो त्यो, मतलब त्यता त साथीमा रिलेसनसिपमा केही नलागिकन सिधै जाने हो फलो फलोमा।
एकैचोटि जाने हो अनि पढ्ने हो र कसैलाई बताउने पनि होइन कि म यो सपना देखेको छु। म त अरूलाई भनेको थिएन नि कि मैले डक्टर बन्छु भने, त्यस्तो भने मनमा राख्ने हो, नत्र भोलिको दिनमा नि मान्छेले जज गर्नुहुन्छ कि केही नै यसले त भनेको थियो डक्टर बन्छु, खै त बनियो यताउति होइन, धेरै नै प्रेसर बढ्छ, यस्तो गर्छ होइन, त्यो वरि नगर्नु होइन, अनि जाने हो एकैचोटि उदाउने हो कि मतलब छैन, आफ्नो काम
त्यो त फोकस भएर आफ्नो काम गरिराख्ने होइन, जुन दुनियाँदेखि केही मतलब नराख्ने, अनि रिजल्टले बताउने सबैलाई होइन।
नराख्ने, बताउनु सबलाई।
ठिक छ। अनि हाम्रोतिर होइन प्रायः जसो यति I mean परिवारहरूमा धेरै पैसाको कमी हुन्छ होइन। अब हजुरलाई दिदीको बिहे गर्नुभयो होइन, बहिनीहरू पनि सानो छ होइन, लाइक कति गाह्रो हुन्छ, किनभने यहाँ यता त दहेज प्रथा पनि चलिरहेको छ नि त।
सब हो। मलाई सबभन्दा नि गाह्रो भनेको दहेज प्रथा लाग्छ कि मधेस प्रदेशमा अजिबै लाग्छ। के छ नि अब कोही मान्छे गरिब छैन, दाइजो तिरेको छैन होइन, दाइजो दिँदैन भने नि उसको ठुलो ठुलो एजसम्म नि घरमै हुन्छ, राम्रो केटा पाइराखेको हुँदैन होइन। त्यसको लागि त सरकारले गरिदिनुपर्छ नि त व्यवस्था, कि मतलब या दहेज मुक्तै
लाइक दहेज मुक्त गराइदिनु पऱ्यो।
गराइदिनुपर्छ नि त, हो नि, त्यो हुनु पर्यो नि त होइन। किनभने नि मतलब आज नि मतलब तपाईँले म्याक्सिमम् हेर्नु नि गरिबको छोरीहरू नि त्यो रक्सी खाने गाँजा खाने केटासँग हुन्छ कि होइन, यिनीहरूको गरिबको भविष्य नै हुँदैन, हुँदै हुँदैन कि। मतलब अब बुबाले मानिहाल्यो कोही गरिब केटी छ होइन, उसले गाँजा खाने खायो होइन, बुबाले केही सिकाउँदैन, गाँजा खाने मान्छे 50देखि 60मा गइदियो, के सिकाएर जान्छ नि, त्यतिकै जिम्मेवारी भइहाल्छ कि छोरामाथि होइन। यदि जेठो छोरो छ भने त्यतिकै भइहाल्यो होइन। अब गरिबमा विदेश, ल विदेश पनि गयो होइन, कसैलाई 3वटा छोरी छ नि, तपाईँ 10 वर्ष कमाउनु होइन, मधेस प्रदेशमा हुनुहुन्छ भने 10 वर्ष तपाईँले आफ्नो आफ्नो नि बिहेबाट नै पैसा उडिँदैन कि, त्यतिसम्म दुःख काट्छ मान्छेले, नराम्रो केटा पाउँछ न केही गाँजा रक्सी खाने मान्छेहरू होइन, अनि त्यसले कहाँ भविष्य बन्छ होइन,
त्यो त छोरीको बिहेमै पुरा जीवन उसको गइहाल्छ।
पुरै गइहाल्छ होइन। यता कमसम दहेज पनि लिँदैन, धेरै नै दहेज चाहे मेरो दिदीको बिहे किन गरेको छैन, दहेज तिरेर गरेको छु होइन। म अरूलाई के भन्छु, धेरै दुःख पाउनुपर्छ।
हजुर लिनुहुन्छ कि लिनु हुँदैन दहेज? हजुर दहेज लिनुहुन्छ कि लिनु हुँदैन?
म दहेज I will not go यार, म अलिकति लिँदैन लिँदैन लिँदैन, कहिले पनि लिँदैन।
हजुर लिनु हुँदैन। ठिक छ, चेन्ज गर्नु पऱ्यो, हामीले चेन्ज गर्नु पऱ्यो यो प्रथा।
Will change होइन, सबैभन्दा पहिला आफैबाट चेन्ज गर्नुपर्छ, अनि अरूलाई भन्नुपर्छ।
हजुर
त्यसकारण म आफैबाट चेन्ज यार लिँदैन यार, म लिँदैन।
गुड।
म त यार केही हेर्दैन केटीको, न कलर के छ छैन होइन, I don't care भइहाल्यो। मलाई उसले रिस्पेक्ट गरोस्, मैले उसलाई रिस्पेक्ट गर्छु। मेरो आमा बुवाले यत्रो दुःख काटेको छ होइन, उसलाई पनि रिस्पेक्ट चाहियो नि त। हाम्रो आमा बुवाले के एक्सपेक्ट गरे हुन्छ कि मतलब अहिले आमा बुवा नि थोरै एजको छ होइन, हामीलाई पढाउने लेखाउने, भोलिको दिनमा त मलाई त्यो गर्नुपर्छ नि, त्यस्तै चाहियो नि त यार।
हजुर।
मतलब कि आमा बुवालाई धेरै इज्जत गरियोस् नि, मलाई पनि इज्जत गर्छु, म पनि उसलाई धेरै इज्जत गर्छु, भइहाल्यो, त्यति त हो, त्योभन्दा बढी केही चाहिँदैन। पैसा जसले नि कमाउँछ, मैले नि मतलब बिल्डिङमा काम गर्दा नि पैसा कमाइहाल्थ्यो, यस्तो होइन कि 2-3 वर्ष गर्छु मिस्त्री बन्थ्यो, 1000 रुपियाँ महिना, विदेश जान्छु 1.5-2 लाख कमाउँथ्यो होइन। जेमा नि काम गर्न सक्छ कि मान्छेले, नाचेर पनि पैसा कमाउँदैछ, कोही जे गरेर नि प्लास्टिक बेचेर पनि पैसा कमाउँदैछ, सबै थोक होइन कि मतलब इज्जत पनि चाहिन्छ भयो, चाहिन्छ जिन्दगीमा।
आजको कन्भर्सेसन होइन धेरै इन्सपाइरिङ पनि भएन, धेरैले धेरै कुरा सिक्ने मौका पनि पाउनुहुन्छ। यहाँ आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
सिकेर मात्रै भएन होइन, त्यो चाहिँ आफूमा गर्नु पनि पर्छ होइन, मात्रै हेरेर यो गरेर होइन, त्यस्तो भएन, आफूमा हेर्नुपर्छ होइन, आफू हेर्नु, त्यो आफूमा गर्नु क्या, त्यस्तो मतलब हो म पनि गर्नु, त्यस्तो मतलब विद्यार्थीले आउनु पऱ्यो कि म नि गर्न सक्छु र कसैलाई केही समस्या पढाइ लेखाइमा केही छ भने सम्पर्क गर्नु भइहाल्यो।
हजुर हजुर, ओके, हस्, thank you.